शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत छ, नमन छ। श्रीमद्भगवद्गीताको नवौं अध्यायमा हामी छौँ। नवौं अध्यायमा आठवां श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। प्रकृतिका वशमा भएका हुनाले यो परतन्त्र रहेको जो प्राणी समुदाय छ, यो प्राणी समुदायको नयाँ कल्पहरूको प्रारम्भमा भगवानले भन्नुहुन्छ, प्रकृतिलाई वशमा गरेर मैले यिनीहरूको पटक पटक गरी रचना गर्दछु। मैले नै विसृजामि पुनः पुनः, बारम्बार मैले रचना गर्दछु। अब यहाँ जो यो भगवानले रचना गर्नुहुन्छ अनि बारम्बार जन्म मरणको चक्रमा पर्दछ, यसको कारण के होला? मनुष्यहरू कर्मबाट किन बाँधिन्छन्? मनुष्यले मात्र कर्म गर्नाले मात्रै कर्ममा बाँधिँदैन।
कर्मलाई यदि निष्काम रूपमा गर्यो भने त्यो कर्म मुक्तिदायक हुन्छ। निष्कामको उल्टा के भयो? सकाम रूपमा। सकाममा के रहन्छ? आसक्ति। यो चाहियो, त्यो चाहियो, म गर्नेवाला हुँ, यसो गरे, आज गरे, भोलि गरे, होइन? यही त हो आसक्ति, ममता, सकाम, होइन त? अनि यो आसक्तिले पुरा भएर सकामताले युक्त भएको जो कर्म हो, म कर्म गर्नेवाला हुँ, म गर्नेवाला हुँ भन्ने बित्तिकै यो आफूलाई शरीर मानेर भन्छ म कर्म गर्ने वाला हुँ। त यस्ता मानिसहरू कर्ममा बाँधिन्छन्, अर्थात् जन्म मरणको चक्रमा फस्दछन्। अब भगवानले अब यहाँ कुरा सम्झौँ, हाम्रा लागि त यो नियम भयो, हामीले आफ्नो कर्म गर्यौँ। अब हामी आसक्तिले रहित भएर यदि हामीले कर्म गर्यौँ भनेपछि हामी जन्म मरणको चक्रमा हामी बाँधिन्छौँ। ठिक छ, एक कुरा बुझियो। हामीले सकाम कर्म गरेमा, आसक्तिले युक्त भएर कर्म गरेमा हामी के हुन्छौँ? जन्म मरणको चक्रमा बाँधिन्छौँ। अझ हामीले त कर्म गऱ्यौँ, के भगवान्ले गर्नुहुन्न? भगवान्ले भन्दा सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संसार गर्नु के अरे संहार गरिदिनुहुन्छ। भगवान्ले पनि केही न केही त गरेको छ। अब भगवान्ले भन्नुहुन्छ विसृजामि पुनः पुनः, म एक बार थोडी, म त बारम्बार यो संसारको सृजन गर्दछु। त भगवान्ले पटक पटक यो सृष्टि, यो रचना, पालन, संहार रूप जो कर्म गर्नुहुन्छ त भगवान किन बाँधिनुहुन्न? भगवान पनि त बाँधिनु पर्ने होइन, भगवानले पनि बाँधिनु पर्ने हो। या प्रश्न आयो भने दिमागमा प्रश्न त आउन सक्छ नि त। प्रश्न गर्ने कुरा त रहने, जबसम्म प्रश्न कबसम्म बाहिर आउँछ? जबसम्म पूर्ण रूपमा ज्ञान भएन। ज्ञान भएन त प्रश्न आउँछ, जिज्ञासा उत्पन्न होला। अब यहाँनिर यो भनिसकेपछि भगवान किन बाँधिनुहुन्न त? 9 नम्बर श्लोकलाई अलिकति पढौँ, यसबाट केही बुझियो भने राम्रो कुरा होइन। न च मां तानि कर्माणि,
न च मां तानि कर्माणि,
न च मां तानि कर्माणि
न च मां तानि कर्माणि
निबध्नन्ते धनञ्जय,
निबध्नन्ति धनञ्जय,
निबध्नन्ते धनञ्जय।
निबध्नन्ति धनञ्जय।
उदासीनवदासीन,
उदासीनवदासीन,
उदासीनवदासीन
उदासीनवदासीन,
मसक्तं तेषु कर्मसु,
मसक्तं तेषु कर्मसु,
मसक्तं तेषु कर्मसु।
मसक्तं तेषु कर्मसु।
न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय। उदासीन वदासीन मसक्तं तेषु कर्मसु। यहाँ सम्बोधन छ धनञ्जय, हे धनलाई जित्नेवाला हे अर्जुन, हे अर्जुन, न च माम तानि कर्माणि, हैन, जो कुरा गर्यो तानि कर्माणि न च माम, अब पुरा गर्नुस्, निबध्नन्ते।
जो कर्म मैले गरेँ, जो तिमीलाई दिमागमा आयो हैन कि मलाई किन कर्मले बाँध्दैनन्, त तानि कर्माणि त्यस प्रकारका ती कर्महरूले, ती भन्नाले सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने वाला यी जो कर्म छन्, यी कर्महरूले माम मलाई न निबध्नन्ति, मलाई बाँध्दैनन्। कारण त होला, बाँध्दैन भन्ने बित्तिकै को मान्छ आजभोलि है भाइ? कारण बताओ भन्छ न। अब त एआईको जमाना छ है, बवाल छ एआईको जमाना। अब भगवान भन्नुहुन्छ न च मां तानि कर्माणि निबध्नन्ति। यसरी पसिना छल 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 आएर यहाँनिर यी स्वाध्याय गरिराखेको यस्तो यी ओ बाफ्रे यस्तो फोटो राखिदियो भने एआईबाट बनायो भन्ला नभए है। अब यस्तो पसिना यो हातभरि यहाँ आज त यो हो यति गर्मी छ, यो टाउकाबाट पनि यहाँ पनि पानी बगिरहेको छ, पसिना भनौँ न हैन। ल भगवान भन्दै हुनुहुन्छ ती कर्म के के? सृष्टि कर्म, स्थिति कर्म अनि संहार कर्मवाला माम न निबध्नन्ति। यसरी बडा मस्तीका साथ पढेपछि क्लियर हुन्छ। मलाई यस्ता कर्मले बाँध्दैनन्। अच्छा, किन बाँध्दैनन् भनेपछि उदासीन वत् आसीनम असक्तम। कति शब्द छन् है, अलग अलग छुट्यायो भने फेरि सब हुन्छ। उदासीनवत्, त्यहाँको नहेर्नुहोस्, अब यसरी विचार गर्नुहोस्। उदासीनवत् आसीनम असक्तम, तब अर्थ खुल्ला। तेषु कर्मसु, ती सबै जो जो सृष्टि पालन संहारवाला जो कर्म मैले गर्दछु, तेषु कर्मसु उदासीनवत्। वत भन्नाले, वतको अर्थ के भयो? वत भन्नाले उदासीन वत, वतको अर्थ जहाँ वत लाग्यो त्यहाँ जसरी, जस्तै, जस्तै भनौँ न, माया कसरी गर्नुपर्छ? मातृवत भन्यो भने आमाका जस्तै, जसरी माताले पुत्रलाई प्रेम गर्नुहुन्छ हैन। त यहाँ अब वतको अर्थ के भयो? जसरी। त यहाँनिर के अर्थ लाग्यो? उदासीनवत, उदासीन रहन्छ। मलाई त्यो कर्म हुनुमा मेरो केही राग छैन, मैले गरेँ भन्ने छैन। एक कोही बिचमा व्यवधान गर्नेवाला आयो भने द्वेष पनि छैन, न रागो न द्वेष हो। यसरी वाक्य पुरा हुनुपर्छ। अब किन उदासीनलाई के भनियो? न राग छ न द्वेष छ। अब उदासीनका जस्तै म रहन्छु। वत आसीनम, आसीनमको रहेको म, ठिक छ, उदासीनका जस्तै रहेको म। अझ दोस्रो कुरा पनि छ, मैले गरेँ भन्नेवाला पनि आसक्ति केही छैन। म कहिले भन्दिनँ मैले गरेँ। त के भयो? एक त कर्म गर्नुमा राग र द्वेष केही छैन, दोस्रो कुरा मेरो आफ्नो आसक्ति पनि छैन। अब यसरी न राग होस् न द्वेष होस् अनि न कुनै प्रकारको आसक्ति नै छ भनेपछि त कर्म कस्तो भयो? दिव्य भयो। फेरि लौकिक कर्म रहेन। यस्तो विचारधारा मनमा उत्पन्न हुने बित्तिकै त्यो व्यक्ति के, त्यो व्यक्ति, त्यो साधक, त्यो के भयो? फेरि लौकिक रहेन, फेरि त्यो अलौकिक भइहाल्यो। यस्तो सबैमा आउँदैन यस्तो विचारधारा। यो त के भयो? दिव्य विचारधाराले युक्त भयो। अनि यहाँनिर यो साधारण जीवनमा पनि यस्तो होस् त त्यही व्यक्तिलाई के भन्ने भयो? यो व्यक्ति त दिव्य हो।
यहाँ उदासीनवद आसीनम, उदासीनका जस्तै रहेको मलाई म कस्तो असक्तम, असक्तम भन्नाले आसक्तिले रहित भएको, केमा? तेषु कर्मसु, ती ती कर्महरूमा यो भएका कारणले। अब हेर्नुहोस्, यति कुरा बुझ्नुभयो, यो भएका कारणले। अब माथिल्लो लाइन पढ्नुहोस्, न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय। हे अर्जुन, ती कर्महरूले मलाई बाँध्दैनन्। ठिक छ त? कुरा स्पष्ट भयो। अब प्राणीले जति पनि यो प्रकृतिका वशमा रहेर जो प्राणीले कर्म गर्छ, त्यसमा मुख्य रूपमा यो प्रकृतिका वशमा रहेका कारणले मुख्य रूपमा के बाहिर आउँछ भनेपछि यी गुणहरू हाबी हुन्छन्। के कुरा अलिकति बुझ्नुहोस्, ज्यादा आज चर्चा नगरौँ न। के हाबी रहन्छ कर्ममा? गुण हाबी रहन्छ। अब गुण हाबी रहेपछि सत्वगुण ज्ञानवाला, रजोगुण क्रियावाला, तमोगुण जडतावाला या स्थितिशील जे पनि छ। अब यसका साथमा गुणहरूका साथ साथमा यो अहम भावले सात्विक अहमता नलिएर फेरि राजसिक अहमता, तामसिक अहमता यतातिर ढल्किन्छ, हैन? अब राजसिक अहमता भए त हेर त मेरो शक्ति यस्तो भयो, त्यस्ता कुरा गर्छ राजसिक अवस्था अहमतावाला। तामसिक अहमतावालाले के गर्छ? यो गर्नेवाला त म हुँ, हैन? यो शरीरका हिसाबमा ज्यादा ध्यान दिन्छ। यो कस्तो अहमतावाला हो? यो तामसिक अहमतावाला। अनि ममा कस्तो बल छ, मेरो भित्र कस्तो विचार छ, अरे म त कम थोडी हुँ भन्नेवाला यो कस्तो अहमता हो? राजसिक अहमता हो। यो अलिअलि जो म छुट्याउँदै अगाडि गइरहेको छु। अब योमा अहमता बढ्दै गएपछि यो गर्नेवाला त म हुँ, हेर त मेरो ज्ञान, ममा ज्ञानको कमी छ र भनेर जो अगाडि बढ्दै गयो, यो कस्तो अहमता होला? सात्विक अहमता, हैन? तर जो परमात्माले कार्य गर्नुहुन्छ, जो सगुण रूपमा कार्य गर्नुहुन्छ, त्यहाँ सात्विक रूपमा उनको हुन्छ, तर त्यहाँ के हुन्छ? जो अहम पनि छ त्यो शुद्ध हुन्छ, त्यो राग द्वेषले युक्त हुँदैन। यदि फरक छ। त यो तिनै गुण जब मिल्छन् नि, तिनै गुण मिलेपछि या कहीँ ज्ञानमा या कहीँ कर्ममा या शरीर आदिमा यो म गर्नेवाला हुँ भनेर अहमता बढ्दै जान्छ। अब जुन कुरामा अहमता बढ्दै गयो त्यसमा के हुँदै जाला? ममता आउँदै जाला। अझ हजुरले केही काम गर्नुभयो, हजुरले कुनै कार्य गर्नुभयो, त्यो कार्यमा फेरि राग उत्पन्न हुने नै त भयो नि। अरे मैले गरेको काम, यो संस्था मैले खडा गरेको हुँ, अरे छोडो संस्था संस्था। उदाहरण हेर्दै जानु होला है, म त्यत्तिकै भन्दैन। जो गया वो गया, छोडो, अभी ये जो है ये ठीक है भैया। अब ज्यादा पछाडि मैले यो खडा गरेँ, मैले ऊ खडा गरेँ, मैले यो ठाउँमा घर बनाएँ, यो जग्गा यो मैले बनाएँ, यो संस्था यहाँ मैले गरेँ, यहाँ यो खोलेँ, यहाँ बिमा खोलेँ, वहाँ ब्याङ्क खोलेँ, वहाँ सहकारी खोलेँ। अरे कहाँ लफडे में लगना है। म त भन्छु फर्केर नजानु, होइन? जसमा आज हुनुहुन्छ मस्तीले जिउनुहोस्, होइन हजुर? हिजोको दिनमा कहाँ नोकरी गर्नुभएको थियो, कहीँ ल प्रशासनमा गर्नुभएको थियो। अब अरे मैले प्रशासनमा मैले यस्तो योगदान गरेँ, उस्तो गरेँ, अब छोड्नुहोस् त, ज्यादा योगदानका कुरा केही गर्नु आवश्यक छैन। यदि केही गर्नु भएको थियो भने केही लिनु पनि भएको थियो त्यहाँ, होइन?
कामै नै आउँदैन।
केही गर्नु भएको थियो त केही लिनु पनि भएको थियो। यसरी हामी जस्तै टन्टलापुर घाममा जसो भए पनि आउनु छ भन्ने थोडी गर्नु भएको होइन। त अब के छ, अब हजुरले त्यता फर्केर जाने मन पनि हुँदैन, गएर केही मिल्नेवाला होइन भन्ने पनि हजुरलाई थाहा छ। किन जानुहुन्छ? म के भन्छु भने एक सिद्धान्तलाई अपनाउनुहोस्, विगतमा ज्यादा नअल्झिनुहोस्, दुःखको कारण बन्दछ। विगतमा अल्झिनु भयो भने दुःखको कारण बन्दछ। नभए हेर्दै जानु होला। अब म आफ्ना यो सब कुरा गरिरहेको छु, यसमा धेरै जसो कुरा मैले आफ्नै तरिकाले गरेको छु। कहीँनिर हिजो गरेका कार्यहरूमा कहीँ फर्केर जाँदिनँ, जाँदै जाँदैन।
रात निद्रै लाग्दैन।
अनि उदासीनवत म कसरी काम गर्छु, उदासीनवत, म उदासीनका जसरी रहन्छु। यो अहिलेको निद्रा नलाग्ने त गर्मीले हो। 3 दिन रोक्नुहोस्। असक्तम तेषु कर्मसु, मेरो आसक्ति पनि केही छैन, त्यसैले तानि कर्माणि हे धनञ्जय नमाम निबध्नन्ति, मलाई यिनले बाध्दैनन्। ठिक छ। यति धेरै कुरा गऱ्यो भने नभए एक ठाउँमा छ नि, एक ठाउँमा के भनिन्छ भने भगवान्ले त भन्नुभयो यहाँ मलाई यिनीहरूले बाध्दैनन्। के कुरा गर्नुभयो? एक त जो म मेरा कर्म हुन्छन्, मेरो कर्म उदासीनवत छ, उदासीन छ। भैया हमें कोई मतलब नहीं, जो हुआ हुआ। अब मान्छेलाई जन्माइदियो भगवान्ले, अब के डन्डा लिएर पछि लागिरहने हुन्? अब कर्म गर्न तपाईँ आफ्नो स्वतन्त्र हुनुहुन्छ। संसारमा देख्नुहुन्छ, अरे त्यो मान्छे धनी भयो, अरे त्यो मान्छेको यस्तो भयो, मसँग केही पनि छैन। परमात्माले सबैलाई समय दिनुभएको छ। कति समय? 24 घन्टा सबैका पासमा छ। तपाईँले आफ्नो टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ त्यो तपाईँका हातमा छ। सुतिरहनुहोस् होइन, 8 बजे सुतेर उठ्नुहोस्, कसले के गर्नु छ? 4 बजे उठ्नुहोस्, त्यहाँ पो कसले के गरिदिने हो? तर अब सुतिरहनु वा जागा भएर के गर्नु, यो तपाईँको आफ्नो म्यानेजमेन्ट गर्नेवाला तरिका हो। तब जो आफूलाई सफल भनेर घोषित गर्छन् वा जो सफल भएका हुन्छन् उनीहरूको सबभन्दा पहिले काम हुन्छ समय व्यवस्थापन, हैन? समय व्यवस्थापन। जथाभावी कहीँनिर गएर लौ त म त टाइम पास गर्छु, यसो चाहिँ हुँदैन। त्यसैले परमात्माले प्रत्येक व्यक्तिलाई 24 घन्टाको निश्चित समय दिएको छ एक दिनमा। भाइ तपाईँको आफ्नो, तपाईँ यसलाई कसरी गर्नुहुन्छ? जो सफल व्यक्ति हुन्छन् उनीहरूले आफ्नो प्रत्येक मिनट मिनटको, सेकेन्ड सेकेन्डको आफ्नो कार्य गरिरहेका हुन्छन्, त्यसलाई उत्पादक मूलतामा लगाएका हुन्छन्। अरू कोही हुन्छन् निरर्थक रूपमा लागिरहेका हुन्छन्, उनीहरू सफल हुँदैनन्। त्यसैले परमात्माले दिएको हामीलाई समय हो, त्यो समयलाई हामीले संयोजन गर्न जान्नु पर्दछ। त भगवान भन्नुहुन्छ मेरो केही आसक्ति छैन, मेरो कुनै राग द्वेष छैन, म उदासीन रहन्छु, त्यसै हिसाबले कार्य गर्छु, त्यसै कारणले म यी कर्ममा फस्दैन। कुरा बुझ्नुभयो? त्यसैले भागवतमा अरू अरू ठाउँमा धेरै ठाउँमा के भनिन्छ, कुनै पनि देवता आएर या कुनै दैव आएर, विधाता नै आएर तपाईँलाई डन्डा समातेर ल यो गर्छस् कि गर्दैनस्, यो धर्म कर्म गर्छस् कि गर्दैनस्, राम्रो काम गर्छस् कि गर्दैनस्, बदमासी गरिस् पक् भनेर कोही डन्डा समातेर आउनेवाला होइन। ऊ त पछि पछि रेकर्ड राख्ने हो। तपाईँलाई जुन डब्बामा हालेर फेरि अर्को ठाउँमा कुट्नुपर्ने हो त्यो त्यहीँ गर्छ हिसाब किताब, जसलाई नरक भन्छन् सिधा भाषामा, होइन? जो उसको घेरामा जब आउँछ नि, है, अब पहिले के गर्थे, बदमासी गरे भने ए उसलाई समातेर लिएर आऊ भने पहिलेको जमानाको कुरा गर्छु है मैले, अब आज पहिलेको छोडिदिनु नि, ए उसलाई समातेर लिएर आऊ भने समातेर भित्र लगेर गएपछि अब त्यसपछि हाल यसलाई कट्ठामा भने अब दुई हात यसरी गर्ने, कट्ठामा हाल्ने, हजुर त देख्नु भएको छैन, दुई गोडा पनि त्यो लकडीको उसमा फसाउने, अनि त्यो पुलिसवाला आउने, डन्डाले पनि हिर्काउने, अनि बुटले पनि मुखमा हिर्काउने। भित्र कोठामा कोही देख्दैन हैन, त्यहाँ त जे गरे पनि भयो। यस्तो हिसाब त्यो त्यस्तै हो। त्यो जसरी प्रहरीको खोरभित्र पहिले कट्ठामा कुट्ने काम गरिन्थ्यो, बाहिरवालाले थाहै पाउँदैन थिए, हो यस्तै नरकमा सबैलाई देखाएर कुट्ने हुन्, चिन्ता नगर्नु हैन। नरक भनेको के हो? त्यो होइन हैन। नरक भनेको पनि त त्यो हो, खोरै त हो। त यस्तो हो, आफ्नो कर्मफल अवश्य प्राप्त गर्ला। भगवान भन्नुहुन्छ भैया मेरो केही मतलब छैन त्यो कर्महरूका साथमा, म त्यस्तो खोरमा जाँदिनँ। हामी प्रत्येक जन्ममा खोरमा जान्छौँ कि जाँदैनौँ? कहाँ हो खोर भने? गर्भ, बिल्कुल राइट हो। त त्यो खोर कहाँ जान्छौँ? गर्भमा हामी जान्छौँ। त्यो गर्भमा माथिबाट खाएको त्यो तातो पिरो नुनिलो, अनि हामी कहाँ पल्टिरहेका हुन्छौँ? दिशामा, पेसाबमा, मलमूत्रमा, खुनमा। अब कस्तो लाग्ला हजुरलाई भन्नुहोस् त? दिशा पेसाबमा घुन मिलिएको त्यो होइन, नरकै होइन र त्यो। त्यसबाट बस्न चाहिँ भन्छन्। तब यहाँ एउटा सबै कुरामा के लेखिएको छ? कर्मणा बध्यते जन्तु। जन्तु भने जीव किन बाँधिन्छ? आफ्नै कर्मका द्वारा। अब यहाँ कर्मणा भन्नेवालामा पनि संशोधन गरौँ। कर्मणा बध्यते जन्तु, यसमा अहिले म थपिदिन्छु अलि, सकाम कर्मणा बध्यते जन्तु, होइन? अब अर्को बनाउँदा आएन, यति भन्छु है, सकाम कर्मणा बध्यते जन्तु, सकाम कर्मका द्वारा जीव बाँधिन्छ, निष्काम कर्मणा न बध्यते जन्तु। अब यति त मिलाउनु पर्यो होइन। अब त प्रेमजीलाई पनि आइहाल्यो, निष्काम कर्मणा न बध्यते जन्तु, निष्काम कर्म भयो भने फेरि जीव बाँधिँदैन। त भगवान भन्नुहुन्छ म त यस्तै हुँ। कस्तै हुँ म? निष्काम रूपमा। निष्काम पनि के भन्ने? उदासीन भन्नुभएको छ भगवान। उदासीनवद आसीनम, उदासीनवद आसीनम असक्तम तेषु कर्मसु, ती ती कर्महरूमा मेरो आसक्ति केही छैन। आसक्ति त बुझ्नुभयो नि, अब धेरै पटक हामीले भनिसक्यौँ होइन। आसक्ति एक त के हो? अरे तिमीलाई थाहा छैन यो सारा संसारको रचना गर्नेवाला मै हुँ, भाइ गई भैँस पानीमा यदि भन्ने बित्तिकै यो गयो। ज्ञान दिने उद्देश्यले भन्नु एक कुरा हो, थाहा छ तँलाई यो संसार जहाँ तिमी उभिएका छौ कसले बनाएको हो भनिदियो भने गयो नि होइन। यसैलाई आसक्ति भन्छ। भगवान्ले भन्नुहुन्छ म यसो केही गर्दिनँ। अझ एक कुरा आसक्तिको निषेध, अनि दोस्रो कुरा मैले गरे भन्नेवाला कर्तृत्वको अभिमान भन्छ। यसलाई कर्तृत्वको अभिमान भन्छ हैन। अब अर्को कुरा पनि के आयो दिमागमा, त्यो बबालवाला आयो। 10 नम्बरको श्लोक पढौँ। मयाध्यक्षेण प्रकृति,
मयाध्यक्षेण प्रकृतिः
मयाध्यक्षेण प्रकृति
मयाध्यक्षेण प्रकृतिः
सूयते सचराचरम्,
सूयते सचराचरम्
सूयते सचराचरम्।
सूयते सचराचरम्।
हेतुनानेन कौन्तेय,
हेतुनानेन कौन्तेय
हेतुनानेन कौन्तेय
हेतुनानेन कौन्तेय
जगद् विपरिवर्तते,
जगद् विपरिवर्तते
जगद् विपरिवर्तते।
जगद् विपरिवर्तते।
मयाध्यक्षेण प्रकृति सूयते सचराचरम्। हेतुना कौन्तेय।
हेतुनानेन कौन्तेय जगद् विपरिवर्तते।
दोस्रो कुरामा भगवान भन्नुहुन्छ, हे आसक्ति राख्नु हुँदैन एकमा, हैन। दोस्रोमा के गर्नु हुँदैन? मैले गरे भन्नेवाला कर्तृत्वको अभिमान राख्नु हुँदैन, हैन। कर्तृत्वको अभिमान अहिले सबै ठाउँमा देखिन्छ। हेर्नुहोस्, कोही घर बनायो, सामाजिक घर बनायो, संस्था खडा गर्यो, अब त्यो माना त्यो सबै काम गर्नेवाला त्यो रहेछ भने उसले पटक पटक भन्छ, तपाईँलाई थाहा छ यो सबै गर्नेवाला म हुँ, तिमी कोसँग कुरा गर्दैछौ? जसले यो संस्था खडा गर्यो त्यसका साथमा कुरा गर्दै हुनुहुन्छ, बुझ्नु भएन म को हुँ, हैन? यस्ता भाषा के हुन्? यस्ता भाषा अभिमान पनि हो, साथमा कर्तृत्वको अभिमान पनि हो। अब यो सबै कुरा जसरी हजुरहरू यहाँ स्वाध्यायमा आउनुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ नि स्वाध्याय मैले गराउँछु। अरूले सोधे पनि कहाँ जानुहुन्छ? हामी स्वाध्यायमा जान्छौँ। कसले गराउँछ? हजुरहरूलाई थाहा छ, हजुरहरू आफै भनिहाल्नुहुन्छ, के आवश्यक छ? अब यहाँ प्रत्येक पटक आउने बित्तिकै प्रत्येक दिनमा आउने बित्तिकै अरे तपाईँलाई थाहा छ म भएर म यसो चलेको, म भइन भने थोडी तपाईँको स्वाध्याय चल्थ्यो भनेर रात दिन भन्न लाग्यो भने यो त एकदमै अभिमानी भइसकेको रहेछ भने हजुरहरूले के गर्नुहुन्छ? आफ्ना मनमा सम्झनुहुन्छ। त यही के हो? कर्तृत्वको अभिमान हुन्छ। अहङ्कार बढ्दै गएको यसैलाई भन्ने हुन्। बारम्बार आफ्नो पोजिसन बताउनु, आफ्नो स्थितिलाई बताउनु, यो पनि के हो? घमण्डको, अभिमानको एक रूप हो। कहीँनिर भनिन्छ अर्कालाई प्रेरणा दिन, एक शब्द के हुन्छ? अरूलाई प्रेरणा दिन। हामी कुनै पनि कुरा गरिरहेका बेलामा हाम्रो भित्री भाव कस्तो छ? प्रेरणा दिनेवाला भाव छ कि अभिमान गर्नेवाला भाव छ? त भगवानले पनि भन्नुहुन्छ, हेर यो जति पनि यो संसारको निर्माण भएको छ, प्रकृतिले गरिरहेको छ, तर यसका प्रकृतिका पछाडि पनि मै छु भन्ने उहाँ यहाँ कर्तृत्वको अभिमान होइन। मैले यही भन्नु खोजेको। यहाँ के हो? उहाँ बताउन, ज्ञान दिन यो सबै कुरा गरिरहनु भएको छ। हामीले बुझ्न सक्नु पर्दछ यी भनिएका शब्दहरू अहङ्कार हो कि या प्रेरणा हो, हैन? यी दुईमा भेद छुट्याउन सक्नु पर्दछ। त यहाँ भगवानले के भन्नुहुन्छ? मया अध्यक्षेण, मेरो नै अध्यक्षतामा। अध्यक्ष भनेको जसैका चारैतिर सम्पूर्ण कुराहरू घुमिरहेको हुन्छ। या त यस्तो भनिदिनुहोस् नि, जसरी गाई चराउनुहुन्छ हजुरले, गाई चराउने बेलामा बिचमा हामीले एउटा किलो ठोकिदिन्छौँ, होइन? डोरी बाँधिदिन्छौँ। डोरी बाँधिएपछि गाई आफ्नो चर्ने ठाउँ कति घुम्छ? जति त्यसको दूरी दिएको छ त्योभन्दा टाढा जाँदैन, होइन? अनि त्यसको मूल आधार के भयो? कति चर्ने हो भने उसले रोकेको छ किलोले, होइन? अब यस्तै भन्नुभयो, माना त्यसलाई खुँटी जो छ, किला जो छ, त्यसलाई के भनिदिनुहोस्? अध्यक्ष भनिदिनु, होइन? हामीले पनि त्यस्तै परिधिमा रहनुपर्छ, त्यो परिधिभन्दा बाहिर जानु हुँदैन। ल, अब मया अध्यक्षेण, भगवान भन्नुहुन्छ कि मेरो अध्यक्षतामा प्रकृति सूयते, म गर्ने होइन, म गर्ने होइन, यो प्रकृतिले नै सूयते, सूयते रचना गर्दछ। यो सबै कसले गर्छ? प्रकृतिले गर्छ। तर प्रकृतिले गर्छ त मेरै अध्यक्षतामा गर्छ। अध्यक्षले यसो गर भन्ने आदेश दिने, बाँकीले गर्ने, प्रकृति गर्ने मेरो आदेशका अनुसारले हुन्छ। सूयते रचना गर्दछन्। कसका आदेशमा? मेरा आदेशमा। कसको रचना? सचराचरम। स माने सहित, चर र अचरका सहित यो सम्पूर्ण सृष्टिको रचना गर्दछ। कसले? प्रकृतिले। त हेतुना अनेन कौन्तेय, अनेन हेतुना हे कौन्तेय, अनेन हेतुना यसै कारणले हे कौन्तेय, हे अर्जुन, जगद विपरिवर्तते। यो संसारमा प्रकृतिले गरेका कारणले यो संसारमा परिवर्तन हुँदै जान्छ। प्रकृतिले यो संसारको रचना यहाँ गरेको हो। अनि भगवानले भन्नुहुन्छ यो संसारको रचना मेरो अध्यक्षतामा त भयो, तर यसको रचना म कसरी गर्छु? प्रकृतिलाई साथमा लिएर गर्छु। त भगवानले प्रकृतिलाई साथमा लिएर संसारको रचना गर्नुहुन्छ। अनि प्रकृतिले संसारको रचना भगवानको अध्यक्षतामा गर्छ, भगवानका परिधिभन्दा बाहिर जानुहुन्न, भगवान नै अध्यक्ष हुनुहुन्छ। त्यसैले अब यही कारणमा, प्रकृतिका कारणले यो जगतमा विविध प्रकारका परिवर्तन भइरहन्छ। अच्छा, यो परिवर्तन भन्नेवाला छोटो कुरा हामी गरौँ। परिवर्तन के के हुन्छ? अब यो शरीर भन्यो, संसार भन्यो, प्राणी भने, वृक्षादि भने, यो सब के हो भने यो प्रकृति र प्रकृतिका यो कार्य हुन्। प्रकृति पनि छ, प्रकृतिका कार्यहरू पनि छन्, सत्व रज गुणहरू सब मिलेको छ, यसमा महतत्वादि मिलेको छ। अनि यसैमा गुणहरू मिलेका छन्, अहङ्कार मिलेको छ। यसैका साथमा यी तन्मात्रा, यी पञ्चतत्व, इन्द्रिय, प्राण, मन आदि सबै मिलेका छन्। अब यसका कारणले अब के हुन्छ? जगत विपरिवर्तते, संसारमा परिवर्तन हुँदै जान्छ। अनि शरीरका साथमा अब हेर्नुहोस्, यहाँ बन्यो शरीर, शरीर बनेपछि यहाँ सबभन्दा पहिले त यो परम्परा नै कस्तो हुन्छ, यो शरीरलाई म भन्न सिकाइन्छ। सिकाइन्छ कि बच्चालाई सिकाउनुहुन्छ, हु are you भनेपछि उसले के भन्छ, I am सुदर्शन, यसरी देखाउँछ आफूलाई, शरीरलाई देखाउँछ, देखाउँदैन? म को हुँ? म सुदर्शन हुँ। यसरी बच्चालाई हामीले सिकाउँछौँ, हैन? यो मेरो यो नाक हो, मेरो आँखा, यानि कि यो सुदर्शन भन्नेको यो नाक, मुख, आँखा भनेका यी मेरै हुन् भन्नु। यो जहाँ मेरो मेरो भन्ने कुरा आउँछ, यही त हो। अहम भनेको अहम सुदर्शन, मम नासिका, मम मुखम, यही त हो। मम मम भन्दाखेरि के आयो? ममता, यही त हो। मम मम भन्दाखेरि ममता आयो। अहम अहम भन्दा भन्दै के भयो? अहमता। यही हो। ज्यादा शब्दमा जोड नदिनुहोस्। यो भन्छन् नि कहिले प्रवचनमा गुरुहरू, अहमता ममता गर्नु हुँदैन, है? तर अहमता ममता गर्नु हुँदैन। गुरुहरूले के भन्नुहुन्छ? अहमता ममता नगर बाबु, अनि जाने बेलामा सधैँ के गर्ने गर भनेर यसरी लाइन लगाएर आउनु, यहाँ पुस्तकमा ढोक्दै जानु, हैन? अब पुस्तकमा ढोक्दै जानुसँग ज्यादा मतलब होइन, अनि यो प्रसाद पनि लिँदै जानु, हैन? अब फुल प्रसाद दियो, यो पनि लिँदै जानु। अब अरूले सबले सिकाइसकेका हुन्छ उसलाई, ए हेर पुस्तकमा ढोक्न जाँदा खाली हात जानु हुँदैन है, अनि गुरुजीबाट प्रसाद लिँदा पनि खाली हात लिनु हुँदैन, गई भैँस पानी होइन। अहमता ममताको, अहमता ममताको कुरा त्यहाँ भयो, अनि कुरा त्यही छ, हैन? कुरा त्यही खुब जो यो वालामा त भाषण दिइदिन्छन्, एक घन्टा लगाइदिन्छन्, हैन? गुरुका नजिकमा कहिले जानु होला भनेपछि खाली हात हेर्नुहोस् जानु हुँदैन कहिले पनि। अझ फेरि जोड्दैलान्, छोरीका यहाँ गए पनि, हैन? छोरीका यहाँ गए पनि खाली हात नजानु। अनि साथमा आइहाल्यो फेरि गुरुका यहाँ गए पनि खाली हात नजानु। अनि गुरुलाई ढोग्ने बेलामा पनि खाली हात नढोग्नु। अब त्यस्तै बानी बसेका यहाँ आएर त्यो त्यो अङ्गुरका दाना दुई चार लिएर त्यो चढाउन थाले। मैले यहाँ हुँदैन, त्यो यहाँ हुँदैन, यहाँ अङ्गुर सङ्गुर दाना यहाँ चढाउनु हुँदैन, यहाँ चाहिएन है। आज त मिठाई ल्याउनु भएको छ, राम्रै छ है।
आत्मा
यहाँ भगवान्ले के भन्दै हुनुहुन्छ विचार गर्नु, यो शरीरका साथ म म भनेर मेरो मेरो भनेर, यो किनकि प्रकृतिले यस्तो कार्य गर्यो नि, गुण आयो नि, गुणका साथमा अहम आयो नि, यसैमा पञ्चतन्मात्रा आदि सब जोड्दै जोड्दै यो जो जीवात्मा पनि यतैतिर ढल्कन्छ। फेरि आत्मा जब विशुद्ध रूपले परमात्मातिर ढल्कन्छ त्यो परमात्मा बनिहाल्छ। जब यो जीवका मन बुद्धितिर जब ढल्कन्छ यो के बन्न गयो? जीवात्मा बन्न गयो। फेरि यो मन बुद्धि इन्द्रिय आदिका साथमा लिएर फेरि घुमिरहन्छ, फेरि घुमिरहन्छ। अझै यहाँनिर धेरैलाई कन्फ्युजन होला, अब मलाई पनि कन्फ्युजन छ, म पो कौन सा जान्नेवाला छु, कहिले आत्मा भन्छौँ, कहिले जीवात्मा भन्छौँ, कहिले परमात्मा भन्छौँ। अच्छा, मैले 1 2 3 भनौँ, जीवात्मा आत्मा जग्गा लिन्थ्यो परमात्मा भन्छ, त्यसपछि परमात्मा।
परमात्मा परमात्मा।
ठिक, परमात्माको जो अंश रूपमा प्रत्येक शरीरमा छ, परमात्मा असीमित हुनुहुन्छ। आत्मा हजुरका शरीरमा एक सीमित रूपमा रहेको छ, तर हो त्यो परमात्माको पूर्ण अंश। ठिक छ, यहाँसम्म त ठिक छ। परमात्मा आत्मा। अनि जब यो शरीरका साथमा, मनका साथमा, बुद्धिका साथमा, इन्द्रियहरूका साथमा, त्यसका विषयहरूका साथमा हैन, जब त्यतातिर अलिकति भन्छ नि दिलचस्पी देखाएको जस्तो, जब अलिकति उतातिर झुकाव जस्तो गर्न थालेपछि फेरि त्यो के बन्न गयो? जीवात्मा बन्न गयो। अनि अब भन्छन् अब यो तेरो आइडेन्टिटी हो, अब यहाँ गरेका सुख दुःखका कर्म पनि सँगै लगेर जा, अब त पनि छुटकारा पाउँदैन हो। त जहाँ पनि सूक्ष्म शरीर रहे पनि जीवात्माको उपस्थिति रहने भयो, अनि अर्को देह धारण गरे पनि यहीवाला जीवात्मा त्यहाँ पनि पुग्ने भयो। आफू त पिटाइ खाँदैन, पिटाइ त शरीर खान्छ, तर अनुभवका रूपमा यहाँनिर यो शरीर पिटिँदैछ, यी इन्द्रियहरू प्रताडित हुँदैछन् भन्नेवालाको साक्षी जहाँ गए पनि उसले हुनु पर्दछ। अनि जब जब यो जीवात्माले यो सबै राम्रो मान्ने, लड्डु पनि खाने, पिटाइ पनि खाने, यसबाट चाहिँ जब अलग हुन्छ, जब भन्छ भाइ यो मनबुद्धितिर म नजाउँ, बिचमा आत्मा छैन, यो मनबुद्धितिर म नजाउँ, अब म परमात्मातिर ढल्कन्छु भन्नेवाला जब जब अब यो के भन्छ, अब हाम्रो यो यतातिर त यसो भन्छन् हो, धो भए धौ भए भए अब भए यतापट्टि अब नजाउँ हो, यस्तो भाव आएपछि जब यो आत्मा यो शरीर आदिका प्रति मनबुद्धिकाबाट यसरी फर्केर यो बाटो जब हिँड्छ, परमात्माका मार्गमा जब यो हिँड्छ, यही हो मुक्ति, केही पनि होइन, होइन, यही के हो? मुक्ति हो, अरू केही पनि होइन। अब मुक्ति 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 भनेर अब मात्र कहीँ घन्टी हल्लाएर, अब घन्टी भन्नाले अहिले पाल्टी आउला है, अब यहाँनिर मन्दिरमा घन्टी हल्लाएर पूजा गरेर अब घन्टी हल्लाउने बेलामा हल्लायो, अब काठमाडौँ गएर भन्छन् हामीले त घन्टी हल्लायो, के गर्यौँ। अच्छा, त यहाँ हेर्नुहोस् है, अब यहाँनिर पूजापाठ गरेर कुनै कर्म गरेर अरू अरू गरेर मात्रै यसैका कारणले मुक्ति मिल्नेवाला होइन।
झापामा घन्टी नेपाल
तपाईँको भाव शुद्ध हुनु पर्यो, निर्दोष हुनु पर्यो, निर्मल हुनु पर्यो, मनमा काम क्रोध लोभ आदि हुनु भएन, अनि गरेका कामप्रति ज्यादै आसक्ति इत्यादि पनि हुनु भएन, हैन, आसक्ति पनि ज्यादा राख्नु भएन। ल, अब यो भएपछि मात्रै तब यहाँ के भनियो? यो जगत परिवर्तते, हे अर्जुन यहाँ परिवर्तन भइरहन्छ। कस्तो? विपरिवर्तते, विविध रूपमा परिवर्तन भइरहन्छ। कहिले संसारमा परिवर्तन हुन्छ, कहिले शरीरमा, कहिले अर्को शरीरमा, एक शरीरबाट अर्को शरीरमा म पठाइरहन्छु, उनीहरूलाई घुमाइरहन्छु। त्यसैले भगवानले यहाँ के भन्नुभयो? विसृजामि पुनः पुनः, बारम्बार मैले सृजन गरिरहन्छु। यहाँ छोटो अर्थमा अनेन हेतुना हे कौन्तेय जगत परिवर्तते, यो प्रकृतिले रचना गरेको यो संसारमा माया मोहका साथमा मिसिएर यसका साथमा सम्बन्धित भएर यी जीव घुमिरहन्छन्। कबसम्म? कबसम्म? जबसम्म परमात्मा नै सबै थोक हुनुहुन्छ भन्नेवाला कुरा गएन, गर्नेवाला म हुँ भन्यो कि ऊ घुमिरह्यो। के भनेर घुम्यो भन्नुहोस् त? के भएर घुम्यो? गर्नेवाला सब म हुँ, यो मैले गरेँ, यो ऊ गरे, यो म लिएर आएँ, यो लिएर आएँ, बा यस प्रकारको भावना छोडिदिनुहोस्, सब राम्रो हुन्छ। त अब के भन्नुहोस् यहाँ, के सम्झनुहोस्? भगवानको शक्ति प्राप्त गरेर मायाले प्रकृतिले यो संसारको रचना गर्नुहुन्छ भगवानका शक्तिले। अनि प्रकृतिका साथमा गुण पनि उत्पन्न भए, गुण उत्पन्न भएपछि त्यसबाट यो निर्माण भएको जो शरीर छ यसमा म मेरो भन्ने पन आउँछ, त्यही बिग्रन्छ, बाँकी कुरा केही पनि होइन। अब ऊ शरीरवालाको इच्छा हो म मेरो भनोस् वा भगवान भनोस्, हे प्रभु हजुर गर्नेवाला हुनुहुन्छ भनिदिएको भए त सबै कुरा हुन्थ्यो। अब हेर्नुहोस् नि, जसले अर्कालाई भन्छ न न हजुर राम्रो हुनुहुन्छ भनेर भनिदिएमा उसले पनि भन्छ मान्छे त यही ठिक छ। अब जसले भन्छ होइन मै ठिक छु मै हुन्छु यहाँ भन्छ, त्यही हुँदैन फेरि, होइन? कस्ता कस्ता बाघ भन्नु थाले होइन मै हुन्छु यसपालि त भन्छ, अब फेरि हुँदैन होइन। अनि बाघ के भने? स्याल भने, भने कि भनेन? म बाघ हुँ मै हुन्छु, हेर त हेर्नु अब भने पछि स्याल भन्छ। अनि जसले भन्यो न हजुर नै ठिक, हजुर नै ठिक, उनीहरूलाई सबैले पत्याउँछन्। त यो समस्या के हो? म म मेरो मेरो भन्नेवाला समस्या हो। चाहे समाजमा, चाहे राज्यमा, चाहे शासन व्यवस्थामा, चाहे राजनीतिमा, जहाँ पनि म म भन्नेवालाले धोका खान्छ। त्यसैले म मेरोको पछि छोडिदिनु। ल कुरा त धेरै छ, अगाडि बढ्दा राम्रो होला होइन? त अब नित्य निरन्तर स्वयं आफैमा स्थित रहन्छन् जो, अनि यो जो प्रकृति, अनि जसको आश्रयबाट प्रकृति के छ घुमिरहेको छ, अनि यो संसारमा मात्र परिवर्तन भइरहेको छ। अनि यदि यस्ता परमात्मा जसले प्रकृति बनाइदिए, संसार बनाइदिए, जसले सारा घुमाइराख्नु भएको छ, यस्ता परमात्मामा दृष्टि नराखेर जो उल्टो बाटो हिँडिरहेका छन्। बताए माना भगवानका तिर जानेवाला बाटो के छ? पूर्वको बाटो छ, मानव होइन। अनि यो संसारको बाटो कहाँ गयो? पश्चिमको बाटो गयो। अब हाम्रो मुख कहाँ छ? पश्चिमतिर छ, संसारतिर छ। अब परमात्मालाई प्राप्त गर्ने त कुरा भएन। अनि जति जति अगाडि हिँड्दै जाउँला त्यति हामी परमात्माबाट दूर हुँदै जाउँला। ठिक छ कि छैन? माना यहाँबाट पूर्वको जिल्ला 50 किलोमिटर टाढा छ, अनि पश्चिम 50 किलोमिटर टाढा छ। पश्चिममा संसार छ, पूर्वमा परमात्मा छ। अब हाम्रो मुख कहाँ छ? पश्चिम पश्चिम। आज त 50-50 छ, 50 यता 50 यता। अब हाम्रो मुख छ पश्चिमतिर, हामी लाग्यौँ पश्चिमतिर, दिनदिनै हिँड्दै गयौँ। आज 1 किलोमिटर हिँड्यौँ त अब त्यो 50को दूरी के भयो? 51को भयो। भोलि पनि हिँड्दै गयौँ, त्यो 50 वाला दूरी के भयो? विपरीत हिँडेका कारणले 52 किलोमिटर हुँदै गयो। जति विपरीत गमन हामी गर्छौँ त्यति हाम्रो दूरी बढ्दै जान्छ। यो दूरी बढेर के भयो भन्नु होला, भोलि यतातिर फर्कने मन लाग्यो भने अझ त्यति पहिले त जति हाम्रो माइनस गएको छ त्यति रिकभरी गर्नु पर्यो कि परेन? 2 किलोमिटर बढी जानु भएको थियो भने चाहिँ पहिले त तपाईँले 2 किलोमिटरको अतिरिक्त परिश्रम गर्नु पर्यो, तब मध्यस्थ बिन्दुमा पुग्नुहुन्छ। तपाईँको अतिरिक्त श्रम गयो, त्यसले ज्यादा परिश्रम गर्नु पर्ला, त्यसपछि फेरि त्यो मार्गमा हिँडेर जाने हो। त यहाँ हेर्दै जानुहोस्, यो पूर्व पश्चिमको मार्ग, परमात्मा र संसारको मार्ग। पूर्व पश्चिम भन्नाले के बुझ्नु होला? कहिले उदाहरण दिएमा पूर्व परमात्मा, पश्चिम संसार। अवजानन्ति मां मूढा,
अवजानन्ति मां मूढाः।
अवजानन्ति मां मूढा,
अवजानन्ति मां मूढाः।
मानुषीं तनुमाश्रितम्,
मानुषीं तनुमाश्रितं।
मानुषीं तनुमाश्रितम्,
मानुषीं तनुमाश्रितं।
परं भावमजानन्तो,
परं भावमजानन्तो।
परं भावमजानन्तो,
परं भावमजानन्तो।
मम भूतमहेश्वरम्,
मम भूतमहेश्वरम्।
मम भूतमहेश्वरम्,
मम भूतमहेश्वरम्।
अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितम्, परं भावमजानन्तो मम भूत महेश्वरम्। अवजानन्ति मां मूढा, मलाई मूढा मूर्ख मानिसहरू, ज्ञान कम भएका मानिसहरू, माम माने मलाई, मलाई अवजानन्ति यस प्रकारले जानेर अवज्ञा गर्दछन्। कुन प्रकारले जानेर? मानुषीं तनुम आश्रितम। यो कहाँबाट परमात्मा आयो? यो त मनुष्यको घरमा जन्मेको फलाना मानिस होइन र, यसमा कहाँबाट ज्ञान आयो? यो पल्लो घरको मान्छे होइन र, होइन? यही भन्दैन। बाहिरको चिल्लो रातो पिलो कपडा गयो, ठुलो टिका बिकाहरूको गरेर आयो भने अरे महाराजजी त वृन्दावनबाट पाल्नु भएको छ महाराज, यो आते जाते यो दक्षिणा लेलो। अनि जो तपाईँकै कहीँ छिमेकमा वल्लो पल्लो घरमा खुब भक्तिका साथमा लागिरहन्छ, उसलाई कहिले बोलाएर यो गर्मीमा एक गिलास पानी पनि खुवाउनु भएको छैन। के मान्यो हामीले? के यही त हो पल्लो घरको, होइन? अवजानन्ति मां मूढा, मलाई यी मूर्खजनहरू यसरी मेरो अवज्ञा गर्दछन्। अरे इसका क्या है? मानुषीम तनुम आश्रितम, अरे मानुषीम यो मनुष्य शरीर धारण गरेको, आश्रित यही रहेको भन्छ नि, फलानाको छोरा त हो। जस्तै भगवान श्री कृष्णलाई भन्छन्, अरे यो अहिरको छोरा त हो, यादवको छोरा त हो, गाई पाल्नेवाला त हो यो, होइन? गाई पाल्नेवाला त हो यो। परम भावम अजानन्त, यो जो परम भाव छ, श्रेष्ठ भाव छ, परम परमात्माको भाव यस्तो जो छ, भावम अजानन्त, अजानन्त, अजानन्त न जानन्त। यो व्याख्या त बहुत राम्रो मिल्यो है। अजानन्त न जानन्त, यानि कि उनीहरूले जान्दैनन्, थाहा पाए नजानेर के भावलाई, श्रेष्ठ भावलाई, परम भावम अजानन्त परम भावलाई नजानिकन मलाई यी मूर्खहरूले भन्छन् यो त मनुष्य शरीरमा जन्मिएको, मनुष्यमा रहेको, यो त फलाना यस्तो यस्तो हो, यति मात्रै थाहा छ, अरू केही पनि थाहा छैन। यस प्रकारले मेरो यो मानवीय शरीरलाई सम्झेर अवज्ञा गरिरहन्छन्, हैन? अवज्ञा गर्नुको मतलब जस्तै भनिहाले नि, साधारण मानिसका जस्तै यी मानिरहन्छन्। तर उनीहरूलाई के थाहा, मम भूत महेश्वरम मम परम भावम अजानन्त। को हुँ म, को हुँ भन्नुहुन्छ भने भूत महेश्वरम, भूत महाईश्वरम, भूतको प्राणीहरूको को पनि महान ईश्वर हुँ। महेश्वरम भन्नाले सबै प्राणीहरूको महान ईश्वरको रूपमा रहेको मलाई यी प्रकृतिका यी मानिसहरूले आफू सरह साधारण मानिसको रूपमा सम्झन्छन्, हैन? यस्तै त हुन्छ। हामीले पनि साधारण रूपमा हामी भनिहाले नि अहिले भर्खरै, आफ्नो कोही छिमेकी छ, वल्लो पल्लो घरमा छ, साधना गर्नेवाला छ, कोही सिद्ध पुरुष छ भने पनि हामी मान्दैनौँ। हेर्नुहोस् नि, त्यसले व्रत कस्तो लियो, त्यसले नियम कस्तो लियो, अनि आफू कसरी बस्छ, सामान्य रूपमा बस्छ कि बस्दैन? जस्तै भनौँ एउटा उदाहरण हो, हाम्रो कञ्चनपुरको उदाहरण हो। अनेक स्वामी देख्नुभयो होला, अनेक आचार्यहरू देख्नुभयो होला, होइन? अनेक स्वामी आचार्य हजुरले देख्नुहुन्छ। स्वामी आचार्य देखेपछि के हुन्छ, उनीहरू आफ्नै आफ्नै धन सम्पत्ति आफ्नै अब त्यो हत्याउन लागिरहेका हुन्छन्। अझ कोही यस्ता पनि सन्त भेटिन्छन् जसले के भन्छ, मलाई आफ्नो रूपमा यहाँ धन सम्पत्ति केही पनि चाहिएन, अनि अब महाराज यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस्, यहाँ घुम्न जाउँ, वहाँ घुम्न जाउँ। अनि एउटा यस्ता किसिमका पनि सन्त हुन्छन्। शास्त्रमा त अनेक प्रकारका सन्त भनेका छन्। कस्ता सन्त हुन्छन् भनेको आफ्नो एरियालाई घेरिसकेको, यो क्षेत्र हो, म अब आजीवन यो क्षेत्रभन्दा बाहिर जाँदिनँ। यो एक ठुलो तपस्या हो, किनकि मान्छेलाई संसारमा लोभले तान्छ कि लोभले तान्छ, बाहिर बाहिर जान्छन्। त यस्तै यो जो हाम्रो यहाँ विष्णु मन्दिर छ, त्यसको जो स्वामी हुनुहुन्छ, त्यहाँ सन्त हुनुहुन्छ, उहाँले एउटा यो सङ्कल्प लिनुभएको छ, होइन?
विष्णु मन्दिर
एक त मलाई आसन आदि गद्दी बद्दी केही पनि चाहिएन, जहाँ पनि मुहीमा भद्रक्क बस्नेवाला, आफ्नो सिद्धि आफ्नो पूजन एक्लै भए पनि ती वनका जङ्गलहरूका साथमा, सर्पादिका साथमा हिजो कति असजिलो असुविधा थियो, आज अलिअलि सुविधा भएको छ। अनि यस्ताले पनि के एउटा निर्णय गर्नुभएको छ भनेपछि यो क्षेत्रभन्दा बाहिर म जाँदिनँ। बहुत ठुलो तप हो है। हो, यस्ता केही सिद्ध सन्त महापुरुषहरू हुन्छन्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन, धेरै धेरै धन्यवाद।